नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईलाई नागरिक एप सम्बन्धी एउटा महत्त्वपूर्ण र एउटा नयाँ अपडेट सेयर गर्न गइरहेको छु, जुन अपडेट चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ है। अब नागरिक एपको बारेमा थाहा छैन भने यो एउटा सरकारी एप्लिकेसन हो जसबाट चाहिँ हामीले धेरै टाइपको सरकारी सेवा सुविधाहरू लिन सक्छौँ। र रिसेन्टमा मैले तपाईँलाई एउटा भिडियो पनि दिएको थिएँ, जुन भिडियोमा मैले तपाईँलाई सिकाएको थिएँ तपाईँ कसरी चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई नागरिक एपमा लिङ्क गर्न सक्नुहुन्छ। र त्यो ड्राइभिङ लाइसेन्स जुन तपाईँले लिङ्क गर्नुभयो नागरिक एपमा, अब त्यो एज अ ड्राइभिङ लाइसेन्स पनि काम गर्छ। यदि तपाईँसँग फिजिकल कार्ड छैन, घरमा बिर्सिनु भयो र ट्राफिक जाँचमा पर्नुभयो भने नागरिक एपको ड्राइभिङ लाइसेन्स देखाएर पनि तपाईँले काम चलाउन सक्नुहुन्छ। सो त्यही नागरिक एपमा एउटा नयाँ अप्सन पनि एड भएको छ, जुन अप्सनमा गएर चाहिँ तपाईँले अब आफ्नो राष्ट्रिय परिचय पत्र पनि लिङ्क गर्न सक्नुहुन्छ र त्यसलाई पनि सेम कुरा जस्तै युज गर्न सक्नुहुन्छ। कुनै ठाउँमा तपाईँलाई केही कुरा प्रमाणित गर्नु छ भने तपाईँले डाइरेक्ट नागरिक एप खोलेर पनि देखाउन सक्नुहुन्छ यदि तपाईँसँग फिजिकल कार्ड छैन भने। यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। यो कसरी गर्ने यो भिडियोमा यसकै सानो जानकारी तपाईँलाई सेयर गरेको छु। कृपया अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र तपाईँले अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ कि छैन अथवा तपाईँले पाउनु भएको छ कि छैन एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब सर्वप्रथम त साथीहरू तपाईँहरू के गर्नुहोस् भने तपाईँको मोबाइल फोनमा यदि नागरिक एप छ, अलरेडी एकाउन्ट बनाइसक्नु भएको छ भने सर्वप्रथम तपाईँले आफ्नो मोबाइल फोनमा भएको नागरिक एपलाई चाहिँ अपडेट गर्नुहोस् प्ले स्टोरमा गएर। अपडेट गरिसकेपछि मात्र यो फिचर तपाईँकोमा आउँछ। र तपाईँसँग यदि अहिलेसम्म नागरिक एपको एकाउन्ट अहिलेसम्म तपाईँले बनाउनु भएको छैन, तपाईँसँग एकाउन्टै छैन भने यसको बारेमा पनि मैले डिटेल भिडियो बनाएको छु। यही भिडियोको तल लिङ्क राखिदिएको छु, तपाईँ गएर त्यो हेरिहाल्नुहोस् र त्यसमा चाहिँ एउटा एकाउन्ट पनि क्रिएट गरिहाल्नुहोस्। एकदमै इजी छ है, मैले सबै जानकारी विस्तारमा भनेको छु, त्यो गएर भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँ सर्वप्रथम त के गर्नुहोस् भने आफ्नो नागरिक एपलाई अपडेट गरिहाल्नुहोस्। अपडेट गरिहाल्नु भयो भने त्यहाँनिर तपाईँले होम स्क्रिनमै एउटा राष्ट्रिय परिचय पत्र भन्ने एउटा अप्सन पाउनुहुन्छ हो, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर माग्छ। अब राष्ट्रिय परिचय पत्र नम्बर कहाँबाट ल्याउने? तपाईँको यदि फिजिकल कार्ड आएको छैन र तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर बनिसकेको छ भने तपाईँको मोबाइलमै राष्ट्रिय परिचय पत्र नम्बरको मेसेज आइहाल्छ। र यसको बारेमा पनि मैले भिडियो बनाएको छु है। तपाईँले यदि सबै कुरा दिइसक्नु भएको छ, राष्ट्रिय परिचय पत्रमा जुन बायोमेट्रिकहरू हुन्छ सबै काम गरिसक्नु भएको छ भने तपाईँको पनि राष्ट्रिय परिचय पत्र नम्बर आइसकेको होला, चेक गर्नु होला। यसको बारेमा पनि मेरो च्यानलमा भिडियो छ, यही भिडियोको तल लिङ्क छ, राखिदिएको छु, गएर हेर्नुहोस्। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छैन भने, तपाईँसँग फिजिकल कार्ड छैन नो प्रब्लम, तर नम्बर चाहिँ तपाईँको आइसकेको होला है, एकचोटि चेक गर्नु होला त्यो भिडियो। त्यो नम्बर चाहिँ तपाईँलाई चाहिन्छ, त्यो नम्बर चाहिँ तपाईँले यो ठाउँमा राखेर पेस्ट गरिदिनुहोस् अनि त्यसपछि एडमा क्लिक गरिदिनु भयो भने यहाँनिर चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ नागरिक एपमा लिङ्क भइहाल्छ। अब मेरो किन लिङ्क भएन भने किनभने मेरो नाम र राष्ट्रिय परिचय पत्रको नाममा अलिकति डिफ्रेन्स छ, त्यसकै कारणले अहिले चाहिँ मेरोमा यस्तो टाइपको इरोर देखाइरहेछ र यसलाई चाहिँ म सच्याउनको लागि ट्राई गरिरहेको छु। मेरो चाहिँ यो अहिले प्रोसेसमा छ, सकिसकेपछि म तपाईँलाई सेयर गरिदिन्छु। तपाईँ यति गरिदिनु भयो भने तपाईँको लिङ्क भइहाल्छ क्या। यसमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँको राष्ट्रिय परिचय पत्र सो गरिहाल्छ। सो अब चाहिँ तपाईँले त्यसलाई धेरै ठाउँमा युज गर्न सक्नुहुन्छ। कुनै ठाउँमा तपाईँलाई प्रमाण देखाउनु परेछ भने नागरिक एपमै तपाईँको ड्राइभिङ लाइसेन्स हुन्छ, तपाईँको पासपोर्ट हुन्छ, तपाईँको प्यान कार्ड हुन्छ, तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र पनि हुन्छ, सबै कामहरू हुन्छ कि जति एउटा सरकारी डकुमेन्टहरू हुन्छ नि तपाईँको, यहाँसम्म कि तपाईँको एसएलसीको अथवा प्लस टूको सर्टिफिकेटहरू पनि तपाईँले नागरिक एपमै पाउनुहुन्छ कि सबै कुरा हुन्छ। सो एउटै एपबाट तपाईँले धेरै काम गर्न सक्नुहुन्छ कि। सो यो एपमा गएर तपाईँ एकाउन्ट बनाउनु होला यदि तपाईँको छैन भने। अब मैले तपाईँलाई जुन तरिका सेयर गरेँ एकचोटि ट्राई गर्नुहोस्, तपाईँकोमा पनि सक्सेसफुली एड भइहाल्छ। एड भइहाल्यो भने अब त्यसलाई तपाईँले जस धेरै टाइपको कामहरूमा युज गर्न सक्नुहुन्छ। अब तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छैन, फर्स्ट टाइम तपाईँले हेर्दै हुनुहुन्छ र तपाईँ घरमै बसेर राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु र नागरिक एपलाई कसरी युज गर्ने, कसरी आइडी बनाउने मैले यो भिडियोमा त्यसको बारेमा जानकारी दिएको छु। र माथि मैले दुईवटा भिडियो राखिदिएको छु, यो पनि सरकारी सेवा सुविधा सम्बन्धी भिडियो छ, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।